ललितपुर महानगरपालिकाले फोसिल फ्युल मुक्त सहर बनाउने नीति अन्तर्गत 11वटा नयाँ विद्युतीय फोहोर सङ्कलन भ्यानहरू सञ्चालनमा ल्याएको छ। महानगरपालिकाले वातावरण मैत्री सहर बनाउने आफ्नो अभियानलाई थप सशक्त बनाउँदै 11वटा विद्युतीय फोहोर सङ्कलन गाडीहरू सञ्चालनमा ल्याएको हो। महानगर प्रमुख चिरीबाबु महर्जनले एक विशेष कार्यक्रमको बीच यी गाडीहरू हस्तान्तरण गर्नुभयो। फोटोन कम्पनीका यी गाडीहरू विशेष गरी ललितपुरका पुराना र साँघुरा गल्लीहरूमा सहजै जान सक्ने गरी डिजाइन गरिएका छन्। 4.9 मिटरको टर्निङ रेडियस भएका ती गाडीहरूले महानगरको फोहोर व्यवस्थापनमा क्रान्तिकारी सुधार ल्याउने विश्वास गरिएको छ। उहाँले उपलब्ध भएसम्म अब पेट्रोल र डिजेलबाट चल्ने गाडी नचल्ने बताउनुभयो। महानगरका अनुसार यी गाडीहरूमा इलेक्ट्रिक ब्रुम जडान गरिएको छ, जसले गर्दा फोहोर खन्याउन थप जनशक्तिको आवश्यकता पर्दैन। साथै सबै गाडीहरूमा जीपीएस जडान गरिएको र जसले गर्दा गाडीको अवस्था र रुटको रियल टाइम समेत अनुगमन गर्न सकिनेछ।
ललितपुर महानगरपालिकाले एउटा नीति बनाएको छ, त्यो भनेको चाहिँ we don't buy fossil fuel vehicles, petrol डिजेलबाट चल्ने गाडी चाहिँ हामी किन्दैनौँ। हाम्रो नगरसभाबाट हामीले चाहिँ अनुमोदन गरिरहेको नीति हो। र मलाई चाहिँ एउटा पिर के लागिरहेको थियो भने हामीले चाहिँ यो फोहोर बोक्ने गाडी ई भेहिकल नपाउला भन्ने चाहिँ मलाई पिर थियो। तर thank God we got Photon. त्यसको लागि चाहिँ we are more than happy, we are over the moon, खुसी छौँ हामी। अब हाम्रो महानगर क्षेत्रभित्रमा हामीले अब यो सानो फोटो गाडीले चाहिँ हामी फोहोर कलेक्सन गर्न अब यसको नम्बर प्लेटहरू व्यवस्थापन गर्न साथ हामी यसको चाहिँ यो कमेन्ट्स हामी गरिहाल्छौँ। यसले गर्दाखेरि महानगर क्षेत्रभित्रमा चाहिँ सफाइ सम्बन्धी काममा मलाई जहाँसम्म लाग्छ यसले धेरै सुधार गर्छ।
यो पहलले वातावरण संरक्षण मात्र नभई महानगरको खर्चमा पनि ठूलो कटौती गर्ने उहाँको विश्वास छ। डिजेल गाडीको तुलनामा विद्युतीय गाडी सञ्चालन गर्दा वार्षिक करिब 70 लाख रुपियाँ बचत हुने महानगरको प्राविधिक अध्ययनले देखाएको छ।